पार्वती, अब त गर्भवती भएको नि 3 महिना पुगिसक्यो होइन।
हजुर। अँ।
अब पहिलाको हाम्रो दुईटी छोरी छ होइन, यसपालि चाहिँ पक्कै पनि छोरो छ होला। अब छोरो छ कि छोरी छ डाक्टर कहाँ हेर्न जाउँ त हिँड।
त्यो त नहेरी थाहा हुँदैन, ल हिँड्न नि त जाउँ।
अब छोरी रहेछ भने चाहिँ राख्नुहुन्न है, अब छोरी नै छोरी पाएर काम छैन है। ल हिँड जाउँ, गइहालौँ ल। डाक्टर साहब नमस्कार।
नमस्कार नमस्कार नमस्कार। अनि के कति कामले यहाँ पाल्नुभयो?
एउटा साह्रै आपत्ति पऱ्यो कि डाक्टर साहब, ल बस्दा आइदिनु।
के आपत पऱ्यो भन्नु न।
अब मेरो बुढी चाहिँ गर्भवती भएकी होइन, अब पहिला पनि दुईटी छोरी छन् कि, अब दुईटी छोरी भएपछि अब छोरो छ कि छोरी छ एकपल्ट हजुरले चाहिँ चेक गरिदिनु पर्यो भनेर ल्याएको कि।
हजुर। अब यो दुईटा छोरी भइसकेपछि मनमा खुल्दुली पनि हुन्छ, के रहेछ के रहेछ भन्ने होइन।
खुल्दुली भइहाल्छ नि।
अब तपाईँहरूको खुल्दुली मेटाउनको लागि भए पनि चाहिँ म चेक गरिदिन्छु।
अब तपाईँले ठ्याक्कै छोरा छोरी छुट्याएर मिलाउन त सक्नुहुन्छ नि।
थेत्तेरिका त्यहीँ देखिहालिन्छ नि, सबै देखाइदिन्छु म भिडियो उसमै एक्सरेमै आउँछ।
एक्सराईमा, एक्सराईबाट फ्याट्टै हेर्ने हो।
थेत्तेरिका मिलाएर त्यहाँ ट्याक्क भिडियो एक्सरे गरेपछि त्यहाँ चलेको कति उसमा छ, कुन एङ्गलमा बसेको छ सबै हेर्न मिल्छ।
भिडियो एक्सरेबाट हेर्ने के?
ल भित्र जाउँ ल हिँड्नु।
ल भित्र जाउँ त जाउँ ल। खतम पारी बर्बादै पारिहाल्यो नि। दुईटी छोरी पाएकी थिए, फेरि छोरी पाएर के चाहिँ गरेकी होला यसले त। छोरो भन्ने त पाउनै नजान्ने रहेछ, कति खालकी आइमे होला भाइ। अब के चाहिँ गर्नु, छोरीलाई अहिले पढाउनु चढाउनु बिहे गरेर दिनु पर्यो, दाइजो त्यत्तिकै दिनुपर्छ, खतम परिगयो नि।
थेत्तेरी त तपाईँ त बुझ्दै नबुझ्ने हुनुहुँदो रहेछ। कहाँ छोरा र छोरी पाउने महिलातिरको त्यो हुन्छ, महिलाले त राखिदिने मात्रै हो, सबै कारण तपाईँको उसबाट भर पर्छ।
तपाईँ पनि नचाहिने कुरा गर्नुहुन्छ डाक्टर साहब पनि, कहाँ मेरो हुन्छ, उसैले पाउने हो, उसको होला नि त। अनि
थेत्तेरिका अब सबै कुरा यहाँ एक्सप्लेन गर्नुलाई समय धेरै चाहिन्छ, हतार छ मेरो, बिरामी अर्को आइसक्यो होइन। तपाईँहरूको समस्या के हो भन्नुहोस्।
अब छ नि डाक्टर साहब, अब गल्ती उसको भयो नि मेरो भयो नि, अब जेसुकै भए पनि अब यसले फेरि छोरी पाउने भइहाल्यो होइन।
हो।
अब मेरो पहिलाको दुइटै छोरी छन्, बरु हजुरलाई फिस कति लाग्छ म फिस तिर्छु, यो छोरीलाई चाहिँ अब नजन्माउ हुत्याइनु।
वाहियात नचाहिने कुरा गर्नुहुन्छ तपाईँले। अहिले जमाना भ्रूण हत्या गर्नु भने चाहिँ सामाजिक अपराध हो। छोरा पाए नि छोरी पाए पनि बराबर हुन् छोराछोरी भने। तपाईँले दुईटा छोरछोरी पाउने बित्तिकै, छोरीहरू पाउने बित्तिकै स्थायी बन्ध्याकरण गरे भए अहिले तपाईँले यो दुःख पर्थ्यो?
अब के गर्नु डाक्टर साहब, अब छोरो अहिले हाम्रो समाज त्यही त हो नि, छोरो नभए चाहिँ भोलि मर्दा पर्दा कहाँ झाल्ने केही हुँदैन भनेर भनेर भन्छन्। अनि त्यही भएर छोरो त एउटा चाहियो नि भनेर चाहिँ अनि अर्को गर्भधारण गरेँ नि त।
ए छोरीले नि गर्छन्।
यिनलाई त मैले कति भन्दा पनि केही नलागेको, छोरा छोरी भयो नि हाम्रो छोरै हुन्, छोरीले नै सबै थोक गर्छन्, नपाउँ दुईटी छोरी पाउँदाखेरि नै बन्ध्याकरण गरौँ भन्दा टेर्दै टेरेन, मरिगयो टेरेन। अहिले चाहिँ गर्न मिल्दैन डाक्टर साहब।
थेत्तेरी राजी खुसी भयो, अहिले भर्खरै गर्न मिल्छ नि।
म बन्ध्याकरण गर्दिनँ, म कहाँ बन्ध्याकरण गर्नु, अझ छोरो जन्माउनु पाइन्छ?
त्यो त अह भन्नु हुँदैन तिमीलाई त। अह हुरुक्क लिएर हिँड्नु त डाक्टर साहब।
ओहो यिनलाई त जसरी नि गराउनै पर्ने रहेछ, गराउनै पर्ने रहेछ।
हुँदैन हुँदैन,
साह्रै ज्यात्रा रहेछ नि मान्छे त।
खत्तम बनाइदिइहालेँ नि। मलाई बन्ध्याकरणै गर्न मन थिएन, चिर्दिएर खत्तम बनाएँ। मेरो अझ छोरो पाउनै थियो। यी डाक्टर पनि खतमका डाक्टर रहेछन्। अब छ नि डाक्टर साहब, मलाई फेरि छोरो जन्माउनु मन लाग्यो भने यो बन्ध्याकरणलाई उल्ट्याउनु मिल्छ मिल्दैन?
थेत्तेरी त्यो उल्टाउने सुल्टाउने भन्ने केही पनि हुँदैन। खुरु खुरु घर जाऊ, मेरो बिरामी आइसक्यो।
ल हिँड्नु।